कैलालीको त्रिनगर–गौरीफन्टा नाकामा बुधबार सशस्त्र प्रहरीले भन्सार छली नेपाल भित्राएका अवैध मोबाइल पार्ट्स बरामद गरेको छ। दिउँसो 3:15 बजे सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म मुख्यालय त्रिनगर कैलालीबाट सशस्त्र प्रहरी नायब उपरीक्षक मोहन जङ कार्कीको कमान्डमा खटिएको 7 सदस्यीय गाडी मोबाइल टोलीले धनगढी उपमहानगरपालिका 5 स्थित बस पार्क क्षेत्रमा चेक जाँच गर्ने क्रममा भारतबाट अवैध रूपमा भन्सार छली नेपाल ल्याइएका बेवारिसे मोबाइल पार्ट्स फेला पारेको हो। सशस्त्र प्रहरीले बरामद गरेको मोबाइल पार्ट्सको अन्दाजी मूल्य 8,80,700 रहेको जनाएको छ। बरामद सामान आवश्यक कारबाहीका लागि मुद्दा नम्बर 963 अन्तर्गत कैलाली भन्सार कार्यालयमा दाखिला गरिएको छ। पछिल्लो समय त्रिनगर–गौरीफन्टा नाकामा सशस्त्र प्रहरीको निगरानी र कडाई उल्लेखनीय रूपमा बढाइएको छ। प्रहरी नायब उपरीक्षक मोहनजङ कार्कीले कमान्ड सम्हालेपछि सीमा क्षेत्रमा अवैध रूपमा चोरी पैठारी गर्दै आएका तस्करहरूमाथि समेत कडा निगरानी र नियन्त्रण अभियान सञ्चालन गरिएको स्रोतले जनाएको छ। सीमा क्षेत्रमा नियमित चेक जाँच, मोबाइल गस्ती तथा शङ्कास्पद गतिविधिमाथि निगरानी बढाइएकाले भन्सार छली हुने अवैध कारोबार नियन्त्रणतर्फ सुरक्षा निकाय सक्रिय रूपमा लागेको देखिएको छ।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।
जिभा फाउन्डेसन निशुल्क ओठ तथा तालु काटिएका क्लेफ्ट लिप एन्ड प्यालेट बिरामीहरूको सफल उपचार। निशुल्क व्यापक क्लेफ्ट हेरचाह, एकपटकमा मुस्कान परिवर्तन गर्दै निशुल्क सर्जिकल मर्मत, निशुल्क पोषण सहयोग, निशुल्क अर्थोडोन्टिक हेरचाह, निशुल्क स्पीच थेरापी र निशुल्क रसद र यात्रा। जिभा फाउन्डेसन।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।